माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै। बालापन त म खुसी नैसँग बितेँ। मैले मम्मी ड्याडीलाई एकदमै सताउँथेँ अरे। स्वरमा स्वर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्यो, मजुरको ताल चोरी, मजुरको ताल चोरी। अब मलाई त भएसम्म कुनै गीतको अफर आए हुन्थ्यो जस्तो लाग्छ। म भविष्यमा पनि एकदमै राम्रो सिङ्गर हुन चाहन्छु। जुन दिन गर्यौ घर छोड्ने निदो, त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी।
कुन गायक कुन गायिका मनपर्छ?
मलाई चाहिँ प्रमोद खरेल।
प्रमोद खरेल मनपर्छ है।
झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया, बाँचुन्जेल साथ दिने केवल रहेछ आफ्नै छाया, केवल रहेछ आफ्नै छाया।
मैले सुनेको छु तपाईँ त अब एल्बमहरू त भर्खर तयारीमा छ होइन, अब स्टेज प्रोग्रामहरूमा पनि पहिले हिँडिसक्नु भएको छ अरे नि?
हजुर। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
नमस्कार, जनता म्युजिकको अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म निर्मला पौडेल। आजको यस विशेष बसाइमा यस्तो बहुप्रतिभाकी धनी हुनुहुन्छ, बाल गायिका पनि हुनुहुन्छ र साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न थाल्नु भएको छ। यस्तो प्रतिभाको धनीलाई मैले यस विशेष बसाइमा ल्याएको छु। बहिनी प्रवेशिका गैरे हुनुहुन्छ। प्रवेशिका बहिनीलाई हार्दिक स्वागत छ।
नमस्ते।
के छ प्रवेशिकाजीको खबर?
ठिकै छु।
मैले यो बहिनीको परिचय चाहिँ यही गीतबाट दिन चाहन्छु। हिजो मात्रै नयाँ गीत रेकर्ड गर्नुभएको छ होइन, यही गीतबाट हामीले तपाईँको परिचय दिन्छौँ दर्शकवृन्दहरूलाई। हिजोको गीत चाहिँ कस्तो भएको छ, एउटा चाहिँ तपाईँले गाएर सुनाउन सक्नुहुन्छ?
कबाट कमलको फुल बरमा बसनी, खबाट खरानी शिवले घसनी, गबाट गौतम बुद्ध लुम्बिनीको धाम, घबाट घनश्याम कृष्णजीको नाम, हरि हरि घबाट घनश्याम कृष्णजीको नाम, हरि हरि। धन्यवाद।
निकै नै मैले अघि नै भनिसकेको छु, अलौकिक प्रतिभा छ बहिनीसँग भनेर। सानै उमेरमा यति मिठो स्वर छ होइन, यति मिठो गीत गाउनु भएको छ। सुरुमै तपाईँले भगवान्सँग सम्बन्धित रहेको भजन गीतबाट यो साङ्गीतिक क्षेत्रमा आउन रुचाउनु भयो र आउन चाहनुभयो र आउनु भएको छ। तपाईँको घर चाहिँ कहाँ?
मेरो घर नवलपरासी बर्दघाटमा।
नवलपरासी बर्दघाटमा। कति क्लासमा पढ्नुहुन्छ?
म भर्खर 9मा जोइन गर्दैछु।
9 क्लासमा जोइन गर्दै हुनुहुन्छ होइन। यति सानै उमेरमा यस्तो राम्रो गीत गाउनु रहेछ, कसरी आयो यो तपाईँलाई रुचि चाहिँ?
म सानैदेखि गाउन रुचाउँथेँ। मलाई चाहिँ पहिला फ्यामिलीले, मेरो पापा मम्मी, हजुरबा हजुरआमाले एकदमै सपोर्टिङ दिनुभयो। अनि स्कुलमा पनि यस्तै सिङ्गिङ कम्पिटिसनहरू हुँदाखेरि म फर्स्ट सेकेन्ड थर्डमा आउने। अनि मेरो आवाज सुनेर मेरो गुरु तीर्थराज सापकोटाज्यूले चाहिँ अब तिमी म्युजिक क्षेत्रमा लाग्नुपर्छ भन्नुभयो। त्यसैले म क्षेत्रमा।
अनि मैले सुनेको छु तपाईँ त अब एल्बमहरू त भर्खर तयारीमा छ होइन, अब स्टेज प्रोग्रामहरूमा पनि पहिले हिँडिसक्नु भएको छ अरे नि?
हजुर, म विभिन्न क्षेत्रमा हिँडिसकेको छु। स्कुलको कम्पिटिसनहरूमा, अब यस्तो महोत्सवहरूमा पनि गइरहेको छु।
गइराख्नुहुन्छ, मिठो गीत गाउनुहुन्छ। अनि हिजो मात्रै एउटा गीत रेकर्ड भएको रहेछ, भजन गीत होइन, अघि पनि तपाईँले गाइसक्नु भएको छ। कुन स्टुडियोमा रेकर्ड भएको छ?
सिसी रेकर्डिङ स्टुडियोमा।
अनि कतिको सजिलो भयो स्टेजमा गीतहरू गाउँदा र स्टुडियोमा आएर चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यो त अब अलिअलि गाह्रै हुन्छ, अब स्टेजमा आफूले जाने अनुसार गाउने हो, अब यहाँ चाहिँ गाउँदाखेरि केही मिस्टेक हुनसक्छ, त्यसैले अलिअलि गाह्रै लाग्यो।
मिस्टेक भयो कि भएन? कति पटकमा तपाईँले चाहिँ गाउन सफल हुनुभयो?
गाउन चाहिँ मैले एकचोटिमै सकेँ।
एकचोटिमै सक्नुभयो। अनि कस्तो अपेक्षा छ त, गीत कस्तो भयो जस्तो लागेको छ?
मेरो अपेक्षा अनुसार त गीत राम्रो भयो जस्तो लाग्छ।
अनि बहिनी प्रवेशिका, अब स्टेजमा गीतहरू चाहिँ गाउनुहुन्छ होइन, अब तपाईँकै आफ्नै एल्बम चाहिँ भर्खर आउँदैछ, हिजो मात्रै रेकर्ड गर्नुभयो होइन, र तपाईँको गीत चाहिँ तपाईँले स्टेजमा त अहिलेसम्म गाउनुभएको छैन, अर्कैका गीतहरू गाउनुभएको छ। कुन कुन गीत गाउनुहुन्छ तपाईँले स्टेजमा?
मैले आधुनिक दोहोरी गाउँछु।
जुनसुकै गीत पनि गाउनुहुन्छ। अघि त हामीले भजन सुनि नै हाल्यौँ, अब आधुनिक गीत पनि एउटा गाउनुहोस् न।
यो चाहिँ अन्जु पन्तको गीत हो।
हुन्छ, सुरु गर्नुहोस्।
स्वरमा स्वर मिलाई, तालमा ताल मिलाई, स्वरमा स्वर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्यो मजुरको ताल चोरी, मजुरको ताल चोरी।
आधुनिक गीत पनि मिठो गीत गाउनु रहेछ होइन, मिठो स्वर रहेछ। आधुनिक गीतहरू, दोहोरी गीतहरू सबै गाउनुहुन्छ स्टेजमा, खुसी लाग्यो। धेरै प्रतिभा रहेछ तपाईँमा। र अब अरू प्रतिभाहरू के के छ बहिनीसँग?
अरू प्रतिभाहरू म डान्स गर्छु।
डान्स पनि गर्नुहुन्छ, जुनसुकै गीतमा पनि गर्नुहुन्छ। अब यहाँ दर्शकवृन्दहरूलाई चाहिँ डान्स देखाउन चाहिँ मिलेन होइन, अब गीतै गाएर सुनाउनुपर्छ। अनि के छ भविष्यमा चाहिँ म चर्चित गायिका नै बन्छु भन्ने सोच छ?
हजुर छ।
अब फ्यामिलीको सपोर्ट मिल्यो भने होइन अवश्य पनि बन्नुहुनेछ। अब हामी पनि यही अपेक्षा गरौँ। तपाईँलाई यो सङ्गीत क्षेत्रमा लाग्न चाहिँ सङ्गीत सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? सङ्गीत पनि सिक्नु भएको छ अरे भन्दा सुनेको थिएँ, हो त?
हो, मैले सिक्छु।
कति महिना सिक्नुभएको, कहाँ सिक्नु भएको?
मैले 3-4 महिना नै सिकेँ वहीँ बरघाट लोक मिजार सरकोमा। अनि तीर्थ सरले पनि मलाई एकदमै सपोर्टिङ दिएर सिकाउनु भयो।
हुन्छ, अब भविष्य तपाईँको राम्रै छ यो साङ्गीतिक क्षेत्रमा जस्तो लागेको छ मलाई होइन। अब यति बेला फेरि एउटा दोहोरी भाका सुन्छौँ।
जुन दिन गर्यौ घर छोड्ने निदो, त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्ना गएर जाऊ है रामरी। घर छोड्ने निदो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्ना गएर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर्ना गएर जाऊ है रामरी।
अनि बहिनीको बालापन चाहिँ कसरी बित्यो?
बालापन त म खुसी नैसँग बितेँ। मैले मम्मी ड्याडीलाई एकदमै सताउँथेँ अरे, खाना खान नमान्ने यस्तै थियो।
भनेपछि सम्झना योग्य चाहिँ के छ बहिनीको त्यस्तो?
मम्मीले भात खाऊ छोरी भन्दाखेरि मैले नखाइदिने, एकातिर दुकुरिदिने, मैले त्यस्तो गर्थेँ अरे। मम्मीले मलाई भन्नुहुन्थ्यो। अनि अलिअलि मलाई पनि थाहा छ होइन, सानोमा मैले के गर्थेँ त्यही।
भनेपछि रमाइलोसँग बित्यो बालापन होइन। अनि तिम्रो त बागलुङको गलकोटमा जन्म भएको रे होइन, बसन्त थापाको सालको पातको टपरी भन्ने गीत गाउन आउँछ?
हजुर आउँछ।
गाउनु न त एक टुक्का।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
तपाईँसँग सबै गीत गाउने खुबी रहेछ होइन, भजन पनि गाउनुभयो, दोहोरी पनि गाउनुभयो, आधुनिक पनि गाउनुभयो। यो चलचित्रको गीत गाउन आउँछ कि आउँदैन?
हजुर आउँछ।
आउँछ है। अनि कुन चाहिँ गीत गाउन आउँछ तपाईँलाई?
मर्ने कसैलाई रहर हुँदैन, नाइ नभन्नु ल 2 मुभीको।
हुन्छ, गाउनु न त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर को प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अनि बहिनी प्रवेशिकालाई अब गीतहरू गाउनुहुन्छ होइन, कुनै गीतको लागि ल प्रवेशिकाको भोइस चाहियो भनेर कुनै त्यस्तो अफर आयो भने तपाईँको सोच चाहिँ के छ?
अब मलाई त भएसम्म कुनै गीतको अफर आए हुन्थ्यो जस्तो लाग्छ। म भविष्यमा पनि एकदमै राम्रो सिङ्गर हुन चाहन्छु। मेरो भविष्यको योजना पनि त्यही नै हो।
अनि भविष्यको योजना पनि राम्रो सिङ्गर बन्नेछ, तर बहिनीलाई चाहिँ सबै किसिमका गीतहरू गाउन आउँदो रहेछ। भजन पनि उत्तिकै गाउनुभयो, दोहोरी, आधुनिक र चलचित्रको गीत पनि उत्तिकै गाउनुभयो होइन। विशेष चाहिँ म यो गीतबाट चाहिँ एउटा नाम कमाउँछु, प्रवेशिका नाम चाहिँ चर्चित बनाउन चाहन्छु भन्ने हुन्छ। अनि आधुनिक गीत गाउने या त दोहोरी गीत गाउने या त फिल्मको गीत गाउने, कुन चाहिँ तपाईँको लागि रुचि छ?
मलाई चाहिँ आधुनिकमै छ।
आधुनिकमा छ है। आधुनिक गायक गायिका कुन गायक कुन गायिका मनपर्छ?
मलाई चाहिँ प्रमोद खरेल मन।
प्रमोद खरेल मनपर्छ है, प्रभावित हुनुभएको छ। कुन गीत गाउन आउँछ प्रमोद खरेलको?
झुटो रहेछ यो संसार।
गाउने? ल गाउनुहोस् न।
झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया, झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया, बाँचुन्जेल साथ दिने केवल रहेछ आफ्नै छाया, केवल रहेछ आफ्नै छाया। धन्यवाद।
अनि बहिनी प्रवेशिकालाई पप गीतहरू पनि गाउन आउँछ है, एउटा गाउनुहोस् न।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै, मायाको के भर मायाको भण्डार रित्तै, हे मायाको के भर मायाको भण्डार रित्तै।
जनता म्युजिकको अफिसियल युट्युब च्यानल मार्फत आज हामी विशेष बसाइमा छौँ। बहुप्रतिभाकी धनी, मैले अघि नै भनिसकेँ, अलौकिक प्रतिभा छ बहिनीसँग, गायिका हुनुहुन्छ प्रवेशिका गैरेसँग मैले कुराकानी गरिसकेको छु। अन्त्यमा छौँ प्रवेशिका बहिनी, के छ जाँदा जाँदै भन्न मन लागेका कुराहरू केही भन्नु छ?
मलाई चाहिँ सिङ्गिङमा यहाँसम्म पुर्याउन सहयोग पुर्याउनु भएको मेरो फ्यामिली, मेरो पापा मम्मी, मेरो हजुरबा हजुरआमा भाइ, मेरो म्युजिकको गुरु तीर्थराज सापकोटा, मलाई एकदमै सपोर्टिङ दिने सुषमा सापकोटा दिदी अनि केशव सापकोटा दाई, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब जनता डिजिटल युट्युब च्यानल हेरिराख्नु भएको दर्शकवृन्दहरूमा मैले गाएको गीतहरू हजुरहरूलाई कस्तो लाग्छ, तपाईँको अनुसार राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनेर भनिदिनु होला। यसै गरी मेरो गीत चर्चित हुँदै गयो भने, जनताले मलाई माया गर्यो भने मैले आफ्नो आधुनिक गीत ल्याएर उपस्थित हुन सफल हुन्छु। धन्यवाद।
बहिनी प्रवेशिकाको प्रतिभा धेरै ठुलो छ होइन। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामी जनता म्युजिक युट्युब च्यानलको यो विशेष बसाइमा थियौँ। बहिनी प्रवेशिका गैरेसँग मिठो कुराकानी गऱ्यौँ। अब भने बहिनी प्रवेशिका गैरेसँगै म निर्मला पौडेल पनि बिदा माग्छु। नमस्कार।